ट्रायल पनि दिएँ र पास पनि भएँ। म कस्तो अब गाडी साडी चलाउनु परेको छ, कार साडी चलाउनु परेको छ, के के चलाउनु परेको छ, मलाई सम्पर्क गर्दा हुन्छ है। राधे राधे भक्तपुर। अन्त माइक सही हेर है केटा हो सही। तर यो सब मेरो लाइसेन्स निस्किनुको कारण भनेको चाहिँ अङ्कलको कारणले। अङ्कलले एकदम फुल्ली सपोर्ट गर्नुभएको छ। अङ्कललाई एकदमै धेरै धन्यवाद। सर्वप्रथम त मेरो
पास भएकोमा धेरै धेरै खुसी छु।
एकदम हाँस्नु न एकचोटि।
एकदमै।
Good morning guys, welcome back to my new vlog. So तपाईँलाई मेरो भ्लगमा एकदमै धेरै स्वागत छ। सो फाइनली आज म जाँदैछु, कहाँ जाँदैछु? भक्तपुरको राधे राधेमा ट्रायल सेन्टरमा जाँदैछु ट्रायल दिनको लागि है। ट्रायल दिनको लागि, गाडीको ट्रायल दिनको लागि होइन, के हुन्छ लेट्स हेरौँ। अनि सो म एक्लै जाँदैछु। साथीभाइहरूलाई अब साथीभाइहरू रातभरि काम गरेर मस्त निन्द्रामा हुन्छ, उठाउँ भने पनि अब के उठाउनु, अब गाली खाइन्छ होइन निन्द्राको बेलामा। अनि सो म एक्लै जाँदैछु। आज हेरौँ, खुसीको मोमेन्ट छ मेरो चाहिँ, त्यही हो, पास हुन पाऊँ भन्न चाहन्छु। के हुन्छ हेर्दै जाउँ गाइस। सनराइज लागिसक्यो है, अब अलिकति परसम्म चाहिँ हिँड्नुपर्छ क्या, बस स्ट्यान्ड चाहिँ अलिकति परे। यतादेखि गरेको भए चाहिँ राम्रो आउँथ्यो होला। यतादेखि चाहिँ पुरै यो घामको प्रकाश हुन्छ नि, यस्तो हानेर अलिकति यस्तो कालो। जय शम्भु जय भोलेनाथ, पास हुन पाऊँ है। फाइनली गाइस म चाहिँ ट्रायल सेन्टरमा पनि आइसकेँ। अनि यहाँ अब सिक्न पर्ने हुन्छ। मैले चाहिँ आधी घन्टा जति पहिले अस्ति अस्ति गरेको, अब बिर्सी पनि सकिन्छ नि त, अलिकति हात राख्नु पऱ्यो। यस्तो छ ट्रायल सेन्टर चाहिँ, तर गाडीहरू नै खाली रहने रहेछ भने, गाडी खाली रहने रहेछ यार, कतिखेर पाला आउने हो, गाह्रो छ यार मलाई। सो फाइनली गाइस अहिले चाहिँ म यहाँ ट्रायल सेन्टरमा आएर होइन ट्रायल पनि दिएँ र पास पनि भएँ। खुसीको मोमेन्ट हेर्नु है गाइस, कागज हेर्नु है। अब तिम्रो म कस्तो अब गाडी साडी चलाउनु परेको छ, कार साडी चलाउनु परेको छ, के के चलाउनु परेको छ, मलाई सम्पर्क गर्दा हुन्छ है गाइस। ल पास भइसक्यो होइन। यो हो क्या मेरो खुसीको मोमेन्ट भनेको। म यतिमा कसम यति लाइसेन्स निकाल्न यति सहन भएको छ कि मेरो होइन। ल खुसीको मोमेन्ट। राधे राधे भक्तपुर। अन्त माइक चेक, पछाडि यत्रो बिल्डिङ छ। ल तर पत्याएन यार, पत्याएन भने म देखाइदिन्छु ल। यहाँ हेर्नु त, डिएसपी के भन्छ नि, ट्राफिकको सबैभन्दा ठुलो पोस्टको मान्छेको उयो जस्तो। सही सही हेर है केटा हो सही। ल गाइस, अब कसको गाडी साडी के के गर्नु परेको छ, चलाउनु पर्छ, मलाई सम्पर्क गर्दा हुन्छ। हातमा पनि देखाइदिन्छु ल, सही हानिदिएको। ए वाउ, म त यहाँ नद्दै हिँड्नु कि के गरौँ। लाइफमा एउटा एउटा काम सक्सेस भयो भने त्यो छुट्टै प्रकारको खुसी हुन्छ क्या गाइस। एउटा थम्बनेल सिलेक्ट हान्नु कोही पनि चिन्दिनँ मान्छेदेखि गाइस। यसलाई चाहिँ अब राखौँ ल, सेप गोजीतिर सेप हान्ने यार, यो भनेको त ल गोजीतिर सेप हानेर आँखा लाग्छ फेरि। ए भगवान्, अब म दुखी भए पनि दुखी त कहिले हुन्न, त्यही पनि लाइफमा झन् अझ खुसी क्या म। ए गाडीहरू छोडाऊ न यार, लाइसेन्स भइसक्यो यार, तिमीहरू कहाँ अनि मलाई पेल्दै हाल्यो। एकछिन रोकाऊ त, लाइसेन्स निस्किसक्यो दादाको यार, तिमीहरू सानदिएर गाडी कुदाउने। अब दादाले पनि गाडी कुदाउँछ हेर, केटा हो, दादाले पनि कुदाउँछ। ए भगवान्। तर यो सब मेरो लाइसेन्स निस्किनुको कारण भनेको चाहिँ अङ्कलको कारणले। अङ्कलले एकदम फुल्ली सपोर्ट गर्नुभएको छ। पैसादेखि ल्याएर के के चाहिन्छ होइन, सब अङ्कलले मलाई हेर्नु भएको छ। अङ्कललाई एकदमै धेरै धन्यवाद। सर्वप्रथम त मेरो अङ्कललाई चाहिँ एकदमै धेरै धन्यवाद भन्न चाहन्छु क्या, किनकि अङ्कलले मलाई एकदम फुल्ली सपोर्ट गरेको छ। लाइसेन्स निकाल्ने पैसा पैसा यताउति खर्च पर्छ यताउति आउने सब अङ्कलले हेर्नुभएको छ। अङ्कललाई चाहिँ लास्ट धन्यवाद भन्न चाहन्छु है। फाइनली म चाहिँ अहिले पास भइसकेर पनि यो दाईको अफिसमा आइसकेँ। जोस् लाइफमा अलिकति खुसी छु भनौँ न, तर दुःखी त म कहिले पनि हुँदिनँ। अब कति दुःखी हुँदा नि कति। अनि सो ल दाई के छ भाइ, अब बल्ल बल्ल पास भयो धेरै समयपछि, खुसी लाग्यो, खुसी हुनुहुन्छ हुन्न?
खुसी लाग्यो एकदम।
एकदम
मेरो भाइ पास भएकोमा धेरै धेरै खुसी छु।
एकदम हाँस्नु न एकचोटि, कोही मुस्कान दिनु पऱ्यो कि।
एकदमै। ल ल, एकदम राम्रो हो।
ल के छ अब दाजु, बियर खाउँदा?
हस्, दुईटा बियर जान्छ।
ल गाइस अब हामी, ल गाइस अब चाहिँ हामी अब यस्तो पास भएपछि अलिक यसो बियर सेयर त चलाउनै पर्यो। म कसो म तोलीको छोरो पो हो त, तामाङ र मगरको छोरो होइन। ठिक छ त।
अब त्यो उयो त चाहिँदैन होइन? ल लगाइछ। अब दादा फेरि मलाई त्यो स्मार्ट कार्ड निकाल्नु पनि सहयोग गर्नु नि, यसो बानेश्वर कता के हो त्यसमा पनि सहयोग गर्ने दादा, किनभने म अब विदेश छिटै जाँदैछु क्या।
ल ल ल ल ल, विदेश जानलाई चाँडोभन्दा चाँडो लाइसेन्स आउँछ ल।
त्यो भएको कारणले नभए त खासै अब आवश्यकता पनि थिएन, हो कि हो?
हो,
विदेश जाने भनेपछि दिन्छ नि।
दिन्छ, 3 दिनमै दिन्छ।
फाइनली गाइस दाईहरू आइसक्यो, दाईलाई वेटिङ गर्दा गर्दा अनि हामी चाहिँ अहिले कोटेश्वरमा छौँ। कोटेश्वरबाट आज हामी कहाँ जाँदैछौँ अरे? न्यु रोडतिर जाँदैछौँ। किन भन्नुहुन्छ भने कन्सर्ट छ अरे त्यहाँनिर, मस्तले त्यहाँनिर मोज हान्न जाँदैछौँ। मोज हान्न त होइन, यसो रमाइलो गर्न भन्दिनँ। अब हामी चाहिँ यहाँ बसको वेटिङमा छौँ, कतिखेर आउँछ त न्यु रोडको बस, त्यति बेला सर्ट लाग्दिनु पर्ने हुन्छ। ल गाइस त्यही हो आजको खुसीवालीमा होइन। आम्मामामामा, त्यस्तो कोटेश्वर चाहिँ यस्तो छ है, कोटेश्वरको अवस्था। आम्मामा, क्यामेरा पनि बबल आउँदै। फाइनली गाइस हामी चाहिँ अहिले यो न्यु रोडतिर आएको छौँ होइन, आएको छु है। अहिले दाइहरूले कहाँ हिँडेको मलाई थाहा भएन, हिँडेको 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 छु, हिँडेको हिँडेको छु, कता हिँडेको। न्यु रोडको यता बवाल रहेछ, मान्छेहरू कति धेरै हो यतातिर चलाने। कसलाई फोन गर्न आँट्नु? सो गाइस अहिले त हामी यस्तो ठाउँमा आएको छौँ होइन, पुरै मान्छे नै मान्छे छ। यस्तो ठाउँमा आएको तर म चाहिँ लास्टै होचो भएर केही देखेको छुइनँ यार। फाइनली गाइस यहाँ कन्सर्ट हेर्नु त आइयो, तर लास्टै होचो भएर चाहिँ बेफाइदा भयो होइन। अनि म चाहिँ यहाँ चढ्ने कोसिस गरिरहेको छु, यहाँ सरसँग कुरा गर्नुपर्छ अरे, कुरा गरेर यहाँ चढौँ भनेको खोइ सरै आउनु। अनि यता चाहिँ कसैलाई पनि यहाँ जान एलाउड छैन होइन। अनि यहाँ बसेर म चाहिँ मस्तले बसेर होचो हुनुको पीडा पनि लास्टै पीडा रहेछ क्या गाइस होइन। कन्सर्ट त उहाँदेखि हेर्न आइयो, अब हेर्न त पऱ्यो नि त, त्यो भएको कारणले यसो यहाँ चढ्दिउँ भने कोसँग कुरा। सो फाइनली गाइस म चाहिँ यहाँ चढ्न पाइसकेँ होइन, किनकि म अलिक लास्टै होचो छु नि त, अनि स्टेज पनि लास्टै होचो रहेछ। हजुर होइन, यो कन्सर्ट त बनाउनु मिल्छ नि। सो अब हामी चाहिँ उता हेरौँ है, भ्लग पनि बनाउनु एलाउड रहेछ यार।
अथे कथं ट्राफिक प्रहरी जनसेवाया इन्सपेक्टर भाजु अनुप अधिकारी ज्यूयात नं आसन ग्रहण यानादीत इनाप यानाच्वना।
कस्तो यहाँनिर क्यामेरै यार लामो जस्तो गाइस, पर्मिसन मागेर बस्दा पनि झारो भने तिमीहरूले हेर्दै। तर हुन त कुनै सेलिब्रेटी पनि होइन केही पनि। लामो जस्तो दाइ झारिदिइहाल्यो नि मलाई पनि यार, लामो जस्तो झारिदिइहाल्यो नि त्यो मलाई एउटा पुलिसले यार। फाइनली गाइस हामी चाहिँ यहाँनिर मस्तले मेला ए कन्सर्ट हेर्दै बसिरहेको छौँ होइन। अनि सो अहिले चाहिँ हामी बाहिर निस्किसक्यौँ, अनि दोस्तहरूलाई पनि भेटेकै छौँ है। ल दोस्तहरूलाई पनि ठ्याक्क भेटियो, अनि मस्तले हामी बसिरहेको छौँ। आजको सो अब भ्लग चाहिँ यस्तै यस्तै हुन्छ। आज हामी यतैतिर छौँ, अब के गर्ने, रुम जाने नजाने थाहै छैन होइन, निश्चितै छैन के हुन्छ गाइस है। फाइनली गाइस हामी चाहिँ अहिले ठमेल क्षेत्रतिर आइरहेको छौँ है। यतातिर त पुरै यार रातभरि चलपल हुँदो रहेछ भने यार, चलपल हुँदो रहेछ अरे, यता रमाइलो हुँदो रहेछ यतातिर त यार। अम्मामा बवाल छ यार। के छ दोस्त, ठमेल त पुरै रमाइलो हुँदो रहेछ हो है, सोचेको पनि थिएन है कस्तो हुन्छ भने त।
एकदम रमाइलो। अँ यार, गजबको रमाइलो।
फेरि म त फेरि फर्स्ट टाइम हो क्या दोस्ती,
मेरो नि ठमेलतिर त फर्स्ट टाइमै हो।
हामी दुईजना फेरि फर्स्ट टाइम होइन।
यिनीहरू हल्का चिल्ल्याहरू।
यस्तो झिलिमिली होइन। अब आम्मामा नेपालीले कुहिरे नि भइहिँडेको छ यार, के हो यार, के हो गाइस यार, यो त चलपलै चलपल छ त। गाडी आयो, देखेको छु ल। तिम्रो त्यो हँसाइले मेरो पख युट्युबमा भाइरल हुन्छ, देख्न देखाइन न, मेरो यसो भ्युज आउँछ। बाबा
नभएकै हो।
छक्काहरू चाहिँ कस्तोलाई भन्छ हौ जस्तै? छक्काहरू चाहिँ कस्तोलाई भन्छ?
अब केटा जस्तो हुने खै कस्तो
यस्तोमा चिन्छ चिन्दैन?
केटी जस्तो हुने, भित्र लाडो हुने।
अनि एकै रातको कोहीले त 50,000 लिँदो रहेछ होइन?
जाने हो कि कहाँ जहाँ भयो भने जाऊँ न अब। यहाँ त यस्तै भएको, बसन्तपुर जाऊँ।
भाइ अहिले बसन्तपुरको हेर्दालाई म चाहिँ कप सिरप। फाइनली गाइस, तपाईँहरूले ठमेलतिरको भ्लगहरू यस्तो हेरिहाल्नु पर्ला। यहाँसम्म भ्लग हेरेर के कस्तो लाग्यो होइन, मैले सकेसम्म सबै बनाइहालेँ। सो अनि आजको भिडियो चाहिँ होइन बिहानदेखिको बिहानसम्म नै भयो क्या, अब बिहान भइसक्यो होइन। ठमेलतिर यसो केटाहरूसँग यसो घुम्न आइदिएको, कस्तो हुँदो रहेछ भने एक्सपिरियन्स हुँदो रहेछ भनेर हेर्न आइदिएको। सो आजको भिडियोलाई चाहिँ हामी यतितिर व्यस्त ध्यान दिनु। च्यानलमा जो जो सब्सक्राइब हाल्नु। Thanks for watching this video. Next भिडियोको लागि वेट। बाई बाई गाइस, निन्द्रा लाग्यो।